कस्तो नभयो, कस्तो नराम्रो भयो, नराम्रो।
दाइ विपिन त्यो उसलाई पनि बोलाउनु न, फिटमेन दाइलाई नि बोलाउनु न यहाँ।
म बोलाउँछु।
यिनीहरूले यति गरेका छन् कि दाइ म रोएर हिँड्न सकेको छैन दाइ। मेरो यिनीहरूले नि बुढी डिप्रेसनमा गएर बुढी पहिला जाने बनाएका छन् दाइ। सानो कुरा छ यहाँ।
कसले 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 भन त, कसले
बल्ल तपाईँहरूको यिनीहरूले नि त्यही भएर त यहाँ हामीले अहिले फोटो सार्वजनिक गऱ्यौँ नि दाइ।
नाम भन मलाई, वाट्सएपमा नाम मात्र भन। 7 वर्ष डिप्रेसनमा पुऱ्याउँछु म यिनीहरूलाई। 7 वर्ष, 7 वर्ष, 7 वर्ष
ए दाइ त्यो के अरे नारद मुनि अनि रोएर हिँड्न सकेको छैन दाइ।
यिनीहरूलाई। नरो, यहाँ सुन, यहाँ सुन, यहाँ सुन म नि,
दादालाई बोलाउनु न फिटमिन दादालाई।
यहाँ सुन तिमीहरू, यहाँ तिमीहरू नर।
फिटमिन दाइलाई बोलाउनु। अनि यहाँ सुन्नु दाइ, यहाँ सुन्नु, यो हामी दुईजनालाई टार्गेटमा राखेका छन् यिनीहरूले, खोजी खोजी मार्ने भनेर पुरा सल्लाह गरेका छन् होइन।
ए
भोलिका दिनमा हाम्रो ज्यान खतरामा होला, तल माथि होला।
तिमी कहाँ छौ? ल भन त, तिमी कहाँ छौ? नेपालमा छौ कि कहाँ छौ?
दाइ म आउट कन्ट्रीमा छु, तर म कन्ट्री बताउँदिनँ, यिनीहरूले हाम्रो ज्यान लिन्छन् थाहा छ।
यिनीहरू गरिबहरूले तिमीलाई छुन पनि सक्दैनन् क्या। यी गरिबहरू भनेको हाम्रो लागि म तिमीहरूको पछि म छु। अब अर्पण केसी तिमीहरूको पछि यहाँ
यिनीहरूको गिरोह ठुलो छ दाइ, यिनीहरूको गिरोह सानो छ, यिनीहरूको गिरोह ठुलो छ, यिनीहरू धेरै परिचालित छन्।
यस्ता गिरिवास तिमी नर छोरा मान्छे भएर हुन्छ। यस्ता गरिबहरूलाई तर्साउनु पर्छ, म तर्साउँछु। यस्ता गरिबहरूको मसँग जन्म कुण्डली छ। यस्ता गरिबहरूलाई नि म, यस्ता कुल्लीहरूलाई त यस्ता कति आए आए टिकटक इन्डस्ट्रीमा कुल्लीहरू, यस्ता झारपातको पछाडि आएर तिमीहरू रुन्छौ।
फिटमेन दाइलाई नि बोलाउनु, फिटमेन दाइलाई नि बोलाउनु दाइ।
अहिले म बोलाउँछु।
यिनीहरूले सामाजिक सुन्नु न, यिनीहरूको ठुलो गिरोह छ दाइ। दिन रात दिन रात त्यो फिटमेन दाइको हेर्नु त फोटो बिगारेर बोट पालो गरी गरी चलाउँछन्, रातभरि ठोकेका ठोके, दिनभरि ठोकेका ठोके गर्छन्।
यहाँ सुन, टेन्सन नगर क्या। अब यिनीहरू हाम्रो ठाउँमा आइसके, क्या यिनीहरू हामीसँग आइसके, तिमीहरू रुनु पर्दैन। यिनीहरूलाई त म अब काट्छु, काट्छु, काट्छु म।
दाइ यिनीहरूले मेरो घरबार बिगारेका छन्, बनिबास लगाएका छन् दाइ। डिप्रेसनमा गएको छु म, भन्न सजिलो छ दाइ, म काम गर्न सकिरहेको छैन।
यहाँ बोला मार्शल खाते माथि आइज, ए त माथि आइज, रवि लामिछाने
अहिले पनि थाहा पायो भने यिनीहरूले खोजी खोजी उ गर्छन् दाइ, पुरै
बोलाउनु त्यसलाई रवि लामिछाने, त्यसले कति खर्च।
माथि, माथि, माथि आइज, माथि आइज खाते।
फोटो भिडियो उठाउँछन् फ्यामिलीको।
त्यसको आज त्यसको बहिनीलाई मैले उठाउँदैछु नि त। त्यसको बहिनीलाई मैले उठाउँदाखेरि के हुन्छ? साला खातेको बच्चा, नालीको किरा मुला, झारपात मुला।
बोलाउनु बोलाउनु दाइ,
यहाँ माथि आइज, रवि लामिछाने माथि आइज
त्यो नारद मुनि भन्नेलाई नि बोलाउनु, त्यो नारद मुनि भन्नेलाई नि बोलाउनु।
मुला, नालीको किराहरू माथि आइज, ओइ कुल्लीहरू माथि
दाइ यिनीहरू पालो गरी गरी माथि बोलाउनु दाइ।
आइज, रवि लामिछाने माथि आइज, खातेको बच्चा पहिला आइज, कम आइज मुला, खातेको बच्चा।
दाइ ठोक्नु पनि एक दिन हुन्छ नि, दुई दिन हुन्छ नि
तिमीलाई थाहा नै छैन, जब यसको बुढीहरूलाई, यसको बहिनीहरूलाई हामी ठोक्छौँ नि,
दाइ। पालो गरी गरी ठोकेका ठोके गर्छन् दाइ यिनीहरूको गिरो।
यसको बहिनीहरूलाई जब हामी ठोक्छौँ नि, जब ठोकिसकेपछि तिमीलाई थाहा नै छैन हाम्रो फिटमेन्टको र मेरो बदलको हाम्रो रुल्स।
हजुर
हाम्रो रुल्स भनेकै 5 वर्ष हो।
हजुर।
5 वर्ष भनेको सानो कुरा हो। 5 वर्ष ठोक्दाखेरि यिनीहरूको नि आमा डिप्रेसनमा गएर झुनेर मर्छ, बहिनी डिप्रेसनमा गएर झुनेर मर्छ। कुनै पनि
फिटमेन दादा, तपाईँको यो आइडीमा कुन आइडीमा हजुरको मोनिटरले मलाई ब्लक हानेको छ हेर्नु त फिटमेन दादा।
खाते बदल यिनीहरूलाई माथि बोलाउ न, माथि आऊ, माथि आइज भने रवि लामिछाने खाते माथि आइज,
टिकटक हेरि नसक्नु छ, हेरि नसक्नु छ दाइ, हेरि नसक्नु छ।
आइज, माथि आइज।
3-4वटा बोर्डर खोलेर बिहानदेखि बेलुकासम्म
ऊ आयो, रवि लामिछाने पनि आयो। रेड नेक भन्ने हो त्यो।
24 घन्टा 24 घन्टा ठोकिराखेका हुन्छन् दाइ, 24 घन्टा
ल तिमीहरू यहीँ बस है।
रेड नेक भन्नेलाई तान्नु, रेड नेक पनि आयो, रवि लामिछाने पनि आएको छ यो माथिमा पनि।
ठोकिराखेका हुन्छन्।
त म त यस्तो ठोक्छु कि 7 वर्ष प्रिन्ट आउट गरेर ठोक्छु नि।
ओ यो काफ्ले, ओ काफ्ले मान्छे सुन सुन, ओ काफ्ले मान्छे त पनि ल ओ सुन सुन, काफ्ले मान्छे त पनि आएर सुन, त पनि आएर होइन, त पनि फोटो पठाएको छैन त तँलाई याद छैन कि तेरो घरबार कसरी बिहारे हामीले अझै पख तँलाई त हामी कहाँ छोड्छु बाँकी।
तर फोटो भिडियो त हामीले पठाएको होइन नि दाइ, तपाईँहरूलाई कसरी पाउनुभयो, कहाँबाट पाउनुभयो? यिनीहरूले हामीले पठाएको भनेर आरोप लगाइराखेको छ दाइ, हामीले पठाएको होइन नि है
ए रोन्डी छ र मुजी खाट रोन्डीको पान मुला रेड
माथि अर्पण
दाइ। भन्नु त मैले पठाएको हो।
तल खातेको बच्चा नि गर्छु रोन्डीको छोरा, खातेको रोन्डीको छोरा, साला खातेको गरिब चोराला अनपढ रोन्डीको छोरा साला खाते।
रन्डीको बान माथि अर्पणले भिखारी रन्डी आमा चुकर राडी छोरो मेरो फोटो हाल्दैछ हाल्दैछ रन्डीको छोरो माथि अर्पणले भिखारी रन्डीको बान माथि मेरो तँलाई मैले अचम्म दाइ भनेर छोडेको माथि रन्डीको छोरो जसरी मैले रमेश मसलाई खेला तँलाई पनि खेलाउँछु रानीको बान्दर बेस्सा रन्डीको बान अर्पणले खाते
हेर हाल्छु होइन, हाल्छु होइन, तेरो आमालाई तेरो बाउलाई ल्याउँछु, तेरो मरेको आमालाई ल्याउँछु, तेरो मेरो आमाको ल्याउँछु, रन्टीका छोरा तेरो आमालाई ल्याउँछु, तेरो आमालाई ल्याउँछु। हेर तेरो एउटा घोषणा गर्छु आज म, एउटा घोषणा गर्छु होइन भाइ, होइन काफले यसलाई 5 वर्ष 5 महिना 5 दिन यस यो खातेलाई आजदेखि नारद मुनिलाई 5 वर्ष 5 महिना 5 दिन त्यसको आमा बाउलाई सिन्दुर पोते लाएर कम्प्युटरमा राखेर
मिटान्छु।
छोड्नु हुँदैन, छोड्नु हुँदैन दाइ।
फोटोमा खम्बामा टाँसेर मुती मुती यसको आमालाई मुती मुती, अब यसको आमालाई यस्तो मुती मुती म फोटो बनाउँछु कि यसलाई तिमीले चिनेकै छैन अर्पण केसीलाई।
24 दाइ,
जब अर्पण केसीले हान्छ नि 5 वर्षसम्म कन्टिन्यू फोटोमा मुती मुती, फोटोमा मुती मुती, टोयलेटमा हालेर फोटो बनाएर
24 घन्टा, 24 घन्टा ठोक्नुपर्छ दाइ, 24 घन्टा।
त्यसलाई त नि मारेर सर्छु, मारेर म त मार्छु त। म त अरू सिम्पल त होइन कि एकछिन एक दिन ठोक्ने हो नि। यसलाई त 5 वर्ष
दाइ दाइ यो एउटा वकिल, यो वकिल भन्नेलाई पनि एकचोटि तान्नु त, यो वकिल भन्नेलाई पनि तान्नु त एकचोटि, यसले पनि माफी माग्छु भनेर वकिललाई।
यसको फोटो मेरो वाट्सएप नम्बर टिपाऊ, यिनीहरूको फ्यामिलीकै फोटोलाई म
दाइ एकचोटि सुध्रिन्छन् भने माफी दिउँ, यो लसुन र वकिल भन्नेलाई नि माथि तान्नु त पालो गरी गरी।
नदिने क्या, यिनीहरूलाई सुध्रिन दिनु हुँदैन। मैले भने 5 वर्ष 5 महिना 5 दिन तिमीले लेखेर राख, 5 वर्ष 5 महिना 5 दिन चाहिँ यिनीहरूको काल। यसको घरको बाउ आमा बच्चा बच्ची केही पनि कुनै पनि हालतमा छोड्ने होइन यिनीहरूलाई। म यस्तो कि म अरू जस्तो होइन त, 5 वर्ष त म यिनीहरूलाई त यस्तो ठोक्छु कि कम्प्युटरमा फोटो प्रिन्ट आउट गरेँ, त्यत्तिकै घरमा प्रिन्ट आउट राखेको छु र यिनीहरूलाई फोटोमा राखेर मुतेर यसको बच्चाहरूलाई मुतेर यिनीहरूलाई यस्तो कोमामा पुऱ्याउनु पर्छ कि साला खातेहरूलाई जिन्दगीभर किन छोएँ मैले भन्ने बनाउँछु सालाहरूलाई। अब यो रवि लामिछानेको बहिनीहरू दिदीहरू सब आमा बाउलाई लास बनाएर हुन्छ कि डिप्रेसनमा पुरेर हुन्छ कि खम्बामा टाँसेर हुन्छ कि गल्लीमा टाँसेर हुन्छ कि काठमाडौँको पोल पोलमा चोर भनेर टाँसेर हुन्छ कि, म त अरू जस्तो सिम्पल होइन त, प्रिन्ट आउट गरेर काठमाडौँको खम्बा खम्बामा टाँस्न आउँछु।
दादा यो भोला ग्याङलाई नि तान्नु न, भोला ग्याङलाई नि के भन्छ?
काठमाडौँको नि
यो भोला ग्याङलाई पनि एकचोटि तान्नु दाइ, तान्नु दाइ।
यिनीहरूलाई यस्तो कुदाउनु पर्छ, यस्तो कुदाउनु पर्छ, यस्तो कुदाउनु पर्छ। ए को यो भोला ग्याङ भनेको को फेरि?
भोला ग्याङ हो, यसलाई तान्नु। यो पनि ओइ ओइ बौला ग्याङ।
यो पनि हो
यो पनि हो चिक्नी बोल।
साला गरिब मुला कुल्ली खाना, यो खाते पनि हो कुल्ली पनि हो।
दाइ ओ दाइ माफ गरिदिनु दाइ, ओ दाइ म
यस्ता खातेहरू नि, यस्ता खातेहरू होइन, यस्ता खातेहरूलाई त ल एउटा भिडियो रेकर्ड गराउ त गाइस, कसले रेकर्ड गर्छ? 5 वर्ष यिनीहरूको 5 वर्ष 5 महिना 5 दिन, एउटा भिडियो रेकर्ड गराउ त 5 वर्ष न होइन, छोड छोड फेरि बदल नभन्न।
ओ फिटमेन दाइ किन बोल्नुहुन्न दाइ? फिटमेन दाइ,
यिनीहरूलाई 5 वर्ष 5 महिना 5 दिन रेकर्ड गर्दा 5 वर्ष 5 महिना 5 दिन चाहिँ यिनीहरूको चाहिँ काल। मैले तिमीले रेकर्ड गर्यौ M1, तिमीले रेकर्ड गर है। 5 वर्ष 5 महिना 5 दिन बाउ आमा बच्चा बच्ची सच्चा सच्ची केही पनि नभन्ने, कम्प्युटरमा प्रिन्ट आउट गर्दै काठमाडौँको खम्बामा खम्बामा टाँसेर होइन, चोरको खलाक भनेर टाँस्ने, नम्बर सहित हाल्दा चोरको खलाक चोरको खलाक भनेर टाँस्ने खम्बा खम्बा।
दाइ एकचोटि त्यो लसुन भन्नेलाई तान्नु त दाइ, लसुन भन्नेलाई एकचोटि तान्नु त।
ल ल म तान्छु पखार, पहिला एउटा घोषणा गर्नु त पर्यो नि, पहिला घोषणा गर्नु न।
यसलाई नि तान्नु, यसले पनि सरी भन्छ होला, हामीसँग नि माफी माग्छ जस्तो छ दादा यसले। यो बौला ग्याङ
त्यसलाई अब पहिला होइन
आरएफसी मसँग एउटा मात्रै मोबाइल छ, एउटा मात्रै मोबाइल छ
यो अर्पण दाई,
यो फोटो त भाइ, फोटो त अब कुनै पनि ठाउँमा कुनै पनि है।
अर्पण दाई,
दाइ। पालो गरी गरी तान्दिनु यो वकिललाई नि एकचोटि तानिदिनु त, यो वकिललाई नि के भन्ने मन छ एकचोटि तानिदिनु त दाइ, तानिदिनु। हामीलाई ठुलो टार्गेटमा राखेका छन् क्या दाइ, तानेर यहाँ मिलाइदिनु न कुरो, हामी पनि डेन्जर जोनमा छौँ नि त दाइ यार।
ल आइज, यो वकिललाई पनि आइज।
दादा यो बौला वकिललाई नि तान्नु, ओइ वकिल माछिक्ने भरुवा।
लु वकिल, वकिल बोल अब, लु के भन्न खोजेको बोल।
यता सुन भाइ, यो हावादारी
एकछिन यसको कुरा
कि हामीलाई दिन रात यसरी गाली गरेर हामीलाई टर्चर नदे, बोल
ओए अर्पणे कुल्ली, ओए अर्पणे कुल्ली राणीको छोरो, पहिलो मेरो कुरा सुन।
यहाँ सुन, यो ओके सेक्युरिटी गार्ड रन्डीको छोरा,
माचिक्नी तैँले मान्छे नचिनिकन हावादारीमा दुनियाँको डिपी राखेर भोलि राणीको
यहाँ सुन, यहाँ सुन
बोल वकिल, तँ सोध।
बान अर्को चरित्र
हामीले
सेक्युरिटी, यहाँ सुन
हत्या किन
फोटो दिएको हो, हामीले फोटो
सेक्युरिटी, ओइ ओइ सेक्युरिटी
गर्छस् रन्डीको बान? पहिला
दिएको होइन नि, यो कसरी पायो
गार्ड,
मान्छे चिन,
उहाँ दाइहरूले सोध। हामीले दिएको होइन,
ओइ यहाँ सुन सेक्युरिटी, ओइ
पहिला मान्छे चिन के राणीको बान।
हामीले दिएको भन हामीलाई थर्काउँछस् नि।
माचिक्नी त दुनियाँमा जो पायो जसको फोटो भने उसको यो बुढो को चिनेछस् राणीको बान खाते माचिक्नी रन्डीको रखले माचिक्नी DP राखेको छ रन्डीको बान माचिक्नी खाते राणीको बान तेरो बाउको सिगरेट तँ जस्तो त मैले गाड बनाएर राख्छु रन्डीको बान
ओइ यहाँ सुन सेक्युरिटी गार्ड, यहाँ सुन, I don't care, I don't care, I don't care security guard, security guard रन्डीको छोरा, I don't मलेसियाको कुल्ली रन्डीको छोरा, सेक्युरिटी गार्ड रन्डीको छोरा,
ओइ माछी वकिल चुप न।
खाते कुल्ली रन्डीको बान माचिक्नी खाते राणीको बान सबै
सेक्युरिटी गार्ड
यो माछीलाई झार्नु, वकिललाई झार्नु दादा, दादा वकिललाई झार्नु, यो माछीलाई झार्नु, झार्नु यसलाई वकिल माछीले झार्नु।
फेके फेकेमा अर्काले फेकेर रन्डीको बान खाते माचिक्नी भिजिलान्ते राणीको बान खाते माचिक्नी बाउ मारेर आमा बलात्कारी रन्डीको बान खाते माचिक्नी।
ल
दादा यो धेरै मुखर झार्नु।
यसको आमाको फोटो मसँग छ क्या, अब यसको भोलि आमाको फोटो आउँछ,
दादा बरु बौला ग्याङलाई तान्नु न, बौला ग्याङलाई, बौला ग्याङलाई, बौला ग्याङलाई
कुरा गर्न, अफ गर भन्नु। ओ अर्पण दाई, यो फोटो अफ गर भन्नु एकछिन।
यसको आमाको फोटो, यसको आमाको फोटो पनि भोलि म निकाल्छु क्या।
तान्नु दादा प्लिज।
यसको।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु।